सेजिटेरियस धनु राशि।
2082 सालको चैत महिना धनु राशिका लागि कस्तो रहला? आज हामी मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मयूर टेलिभिजन र जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्रामबाट यहाँ सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। आज हामी कुरा गर्नेछौँ धनु राशिको। तपाईँको यदि धनु राशि हो भने आर्थिक, सामाजिक, राजनीतिक पक्ष, स्वदेश विदेश र शेयर बजारदेखि लिएर सम्पूर्ण कुराहरूलाई एकदमै थोरै थोरै समयमा एकदमै धेरै कुराहरू जोड्ने प्रयास र प्रयत्न हामी यस विषयमा गर्नेछौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको यदि धनु राशि हो भने यो भिडियो यहाँहरूका लागि एकदमै जानकारीमूलक रहन सक्छ र शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराहरूको जानकारी हजुरहरूलाई हामी प्रस्तुत गर्नेछौँ, प्रदान गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ। तपाईँको धनु राशि हो भने यो पुरा भिडियो हेर्नुहोला, यहाँहरूका लागि एकदमै लाभप्रद भिडियो रहनेछ। थोरै समयमा एकदमै धेरै कुराको जानकारी मैले प्रदान गर्ने प्रयास गर्नेछु। समग्रमा कुरा गर्ने हो भने धनुराशि ग्रह गोचरका आधारमा हेर्ने हो भने सामान्यतया परिवारजनसँगको साथ र सहयोग यहाँहरूका लागि एकदमै राम्रो मिल्ने स्थितिहरू बनेको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना एकदमै सकारात्मक रहन सक्छ। घर परिवारमा अलिकति स्थिरता कायम रहन सक्छ। घरमा मनमुटावहरू थिए, झैझगडाहरू भइरहन्थे अनि मनमुटावहरू मात्र भइरहने स्थितिहरू बनेको थियो भनेदेखि चाहिँ यहाँहरूका लागि केही हदसम्म सकारात्मक स्थितिहरू पनि यो महिना बनेको स्थितिहरू चाहिँ देखिन्छ। सामान्यतया अब जस्तो घर जग्गा जमिनसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ, केही किन्न लाग्नु भएको छ भने पनि यहाँहरूका लागि यो महिना सकारात्मक रहन सक्छ। र 12 गतेभन्दा पछाडिको समय प्रेम सम्बन्धका लागि एकदमै राम्रो। 19 गतेभन्दा पछाडिको समय पारिवारिक जिम्मेवारीहरू बढ्न सक्ने र सन्तान सुखमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ। त्यो भएका कारणले गर्दाखेरि समग्र दृष्टिकोणले यो महिना तपाईहरूका लागि एकदमै राम्रो रहन सक्छ। अब व्यापारको कुरा गरौँ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने सामान्य महिनाको पूर्वार्धको समयमा लगानीहरू गर्न सक्नुभयो, तर उत्तरार्धको समयमा यहाँहरूले ठुला ठुला लगानीहरू गर्दाखेरि चाहिँ विशेष होस पुर्याउनु पर्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सोधेर विचार गरेर मात्र हजुरहरूले लगानीहरू गर्ने र अगाडि बढ्ने। र सामान्यतया सम्बन्धहरू एकदमै राम्रो रहन सक्छ। माता पिताजीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध केही नराम्रो थियो भने पनि केही सकारात्मक बनाउन सक्ने स्थितिहरू चाहिँ तपाईँको लागि यो महिना बन्ने स्थितिहरू देखिन्छ। र आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि यो महिनाका केही दिनहरू नराम्रा छन्, केही दिनहरू राम्रा छन्। यो कुराहरूलाई चाहिँ हजुरहरूले बुझ्नुपर्छ। सामान्यतया हामीले दैनिक राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ। मयूर टिभी भनेर युट्युबमा सर्च गर्नुभयो भने हजुरहरूले हामीलाई भेटाउन सक्नुहुनेछ। हामीले चाहिँ हजुरहरूलाई दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बारबेला सबै कुराको जानकारी दिँदै आएका छौँ। र टिकटक, युट्युब, फेसबुक, इन्स्टाग्राम जहाँ जहाँबाट हेर्नुहुन्छ हामीले सबैतिर राख्ने गरेकै छौँ। हजुरहरू सबैतिरबाट हेर्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। दैनिक रूपमा हामीले कुन दिन तपाईँको लागि कुन क्षेत्रको लागि राम्रो, कुन दिन नराम्रो, यी सबै कुराको जानकारी पनि प्रदान गर्दै नै आएका छौँ र हजुरहरूले हेर्दै पनि आउनुभएको छ। र विशेष गरेर पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले सबैजना जोडिन सक्नुहुन्छ। गएर सर्च गर्नुहोला, हाम्रो यो लोगो देखिहाल्नुहुन्छ, भेटिहाल्नुहुन्छ। हजुरहरू सबैजना हाम्रोसँग जोडिनु होला। सानो परिवार, हामी लगभग 14-15 हजारको परिवार भएका छौँ। यहाँहरूको माया, साथ र सहयोग हामीलाई अनवरत रूपमा मिलि नै रहेको छ। र विशेष गरेर यो महिना समग्र दृष्टिकोणले राम्रै रहेको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि अझ सकारात्मक, अझ राम्रो रहन सक्ने स्थितिहरू बन्न सक्छ। विवाहमा परिणत हुन सक्ने सम्भावनाहरू पनि यो महिना रहेको छ तपाईँको लागि। र 19 गतेभन्दा पछाडिको समय अझ भावनात्मक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। प्रेम सम्बन्ध, प्रणय सम्बन्ध एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। सन्तान पक्षको राम्रो सुख तपाईँलाई मिल्न सक्छ। सन्तान पक्षबाट सुखहरू मिल्न सक्ने, सन्तानले एकदमै प्रसन्न गराउने स्थितिहरू चाहिँ तपाईँको यो महिना रहेको छ। र जति पनि फलामसँग रिलेटेड कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ या फलामसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ 19 गतेभन्दा पछाडिको समय चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने स्थितिहरू देखिन्छ। तरल पदार्थमा पानीसँग सम्बन्धित काम गर्नेहरूका लागि सामान्य राम्रो रहेको छ। र विशेष गरेर व्यायाम योगहरू गर्ने गर्नुहुन्छ, व्यायाम योगहरू गरेर अगाडि बढ्ने गर्नुभएको छ भने नित्य योगहरू गर्नुहोला, यहाँहरूका लागि अझ राम्रो रहन सक्छ। पारिवारिक वातावरणमा तपाईँको यो महिना का हरेक दिनहरू व्यतीत हुन सक्ने सम्भावनाहरू रहन सक्छन्। समग्रमा हेर्ने हो भने चाहिँ यो महिना तपाईँहरूका लागि सकारात्मक नै रहेको छ, सात्विक नै रहेको छ, ऊर्जावान नै रहेको छ। र विशेष गरेर कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न लाग्नु भएको छ, स्थान परिवर्तन गर्न लाग्नु भएको छ भने पनि यहाँहरूका लागि यो महिना एकदमै राम्रो रहन सक्छ। तपाईँहरूले स्थानहरू परिवर्तन गर्न सक्नुभयो, एक ठाउँबाट अर्को ठाउँमा मुभहरू गर्न सक्नुभयो र ती कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ भने 19 गतेभन्दा पछाडि केही यात्राहरूका योगहरू पनि तपाईँको लागि बन्दैछन्। र सामान्य यात्राहरू गर्दै हुनुहुन्छ या यात्राको कुनै पनि योजनाहरू बनाउन लाग्नु भएको छ भने पनि यहाँहरूका लागि यात्राहरू पनि केही पोजिटिभ या सकारात्मक रहन सक्ने स्थितिहरू चाहिँ बनेको देखिन्छ।
अब कुरा गरौँ सामान्य पेटसँग सम्बन्धित समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि अलिकति खानपिनमा विचार पुर्याउनुपर्छ। यो महिनाको लागि तपाईँहरूको पेटसँग सम्बन्धित समस्याहरू छ, पेटसँग सम्बन्धित समस्याका कारणले गर्दाखेरि चाहिँ अलिकति पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ र लङ टर्मदेखि अलिकति लामो समयबाट चाहिँ त्यस्तो समस्याहरूबाट तपाईँ ग्रसित हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति विचार पुर्याउनु पर्यो, अलिकति होस पुर्याउनु पर्यो र अगाडि बढ्नु पर्यो, राम्रो रहन सक्छ। यो महिनाको लागि विशेष गरेर सन्तुलित आहार व्यवहारको विशेष विचार पुर्याउनु होला। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि सामान्य राम्रै रहन सक्छ। यात्राहरू त्यति धेरै नराम्रो चाहिँ रहेको छैन, तर खर्चमा केही वृद्धि हुन सक्ने स्थितिहरू चाहिँ बन्दछन्। र विदेशमा हुनुहुन्छ र विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना एकदमै सकारात्मक, एकदमै राम्रो, एकदमै ऊर्जावान हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको देखिन्छ। अब स्वदेशमै हुनुहुन्छ भने पनि यहाँहरूको लागि सामान्यतया केही मेहनत गरे अनुसारको प्रतिफल पनि राम्रै मिल्न सक्ने सम्भावनाहरू रहेको महिना हो। अब यो महिनामा केही केही दिनहरू नराम्रो रहेका छन् र धेरै जस्तो तपाईहरुको राम्रो रहेको छ। 66% तपाईहरुको लागि एकदमै राम्रो रहेको देखिन्छ। समग्रमा प्रतिशतमा हेर्ने हो भने 66% राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। अब नराम्रा पक्षहरूलाई हामीले धेरै चर्चा परिचर्चा गर्दैनौँ। अब नराम्रो पक्षहरूलाई चाहिँ राम्रो गराउने उपाय चाहिँ मैले बताउँछु र उपाय गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ, एकदमै पोजिटिभ हुन्छ, एकदमै सकारात्मक हुन्छ। सामान्यतया यो महिनाको लागि शुभ रङ रहेको छ पहेँलो रङ र निलो रङ यहाँहरूका लागि शुभ रहन सक्छ। त्यस्तै गरेर शुभ अङ्क रहन सक्छ 3 अङ्क र 7 अङ्क यहाँहरूका लागि यो महिनाको लागि शुभ रहन सक्छ। कुनै पनि चिट्टाहरू काट्नु पर्यो या केही विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ हजुरहरूले यो अङ्क रोज्नु परेको खण्डमा, जस्तो कुनै पनि अङ्कहरू रोजेर अगाडि बढ्नु परेको खण्डमा चाहिँ हजुरहरूले यी अङ्कहरू रोजेर अगाडि बढ्नुहोला। यहाँहरूको लागि त्यो एउटा पाटो एकदमै सकारात्मक र एकदमै राम्रो रहने स्थितिहरू बनेको देखिन्छ। र विशेष गरेर पहेँला चिजहरू शरीरमा केही धारण गरेर अगाडि बढ्नुहोला। शरीरमा केही पहेँला चिजहरू भइरह्यो भनेदेखि अझ हजुरको लागि ऊर्जा र उमङ्गले भरिपूर्ण भएको यो महिना व्यतीत हुन सक्छ। त्यसरी अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। अब समग्र जति पनि नराम्रो पक्षहरू छन् ती नराम्रा पक्षहरूलाई चाहिँ एकदमै राम्रो गराउनको लागि, नराम्रा पक्षहरूलाई एकदमै पोजिटिभ गराउनको लागि चाहिँ तपाईँहरूले के के गर्न सक्नुहुन्छ, के गर्ने भन्ने धेरैको जिज्ञासा पनि रहेको छ, धेरैको मनमा कौतुक पनि हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ यो महिनालाई एकदमै राम्रो गराउनको लागि चाहिँ तपाईँले विशेष गरेर रामचन्द्र भगवानलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्न सक्नुभयो। र अर्को बृहस्पति, तपाईँको राशिको मालिक स्वामी बृहस्पतिका कारणले गर्दाखेरि बृहस्पतिको मन्त्र तपाईँले जप्न सक्नुहुन्छ। ओम ब्रेम बृहस्पतये नमः यो मन्त्र जपेर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन सक्छ। ब्रेम बृहस्पतये नमः यो मन्त्र रहेको छ, तान्त्रिक मन्त्र बृहस्पतिको। यो मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुहोला। यहाँहरूको लागि पनि एकदमै सकारात्मक, एकदमै राम्रो र सोच्नुभएका कामहरू बन्न सक्छन्, आँट्नुभएका कामहरूमा परिपूर्णता हुन सक्छ। त्यो भएकै कारणले गर्दाखेरि समग्रमा हेर्ने हो भनेदेखि चाहिँ यो मन्त्र जपेर अगाडि बढ्दाखेरि चाहिँ यहाँहरूको लागि यो महिना अझ सकारात्मक रहने स्थितिहरू बनेको छ। अब सामान्यतया घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो र शिक्षा क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि पनि सामान्य महिनाको पूर्वार्धको समय राम्रो रहन सक्छ। र त्यसै गरेर सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। समग्र दृष्टिकोणले 66% राम्रो रहेको छ भने अन्य प्रतिशत नराम्रो रहेको छ। नराम्रोलाई राम्रो गराउनको लागि रामचन्द्र भगवानलाई स्मरण गर्नुहोला। पक्कै पनि यो भिडियोबाट हजुरहरूलाई धेरै कुराको जानकारी हामीले प्रदान गर्ने प्रयास गरेका छौँ। आफ्नो बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ आफ्नो कुण्डली नै हेराउनुपर्छ। यो हजुरहरूले जान्न एकदमै आवश्यक छ। राशि भनेको सामान्य कुराको जानकारी मात्र हो। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले हामीले बताएका उपायहरू गरेर अगाडि बढ्नुहोला। यो महिना एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै ऊर्जावान तपाईँको बन्नेछ, सात्विक हुनेछ, सकारात्मक रहनेछ भन्दै यसै समयमा हामीले दैनिक राशिफल पञ्चाङ्गहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो युट्युबमा गएर सबैजना जोडिनु होला र दैनिक रूपमा बिहान बिहान टक्क 5 बजेको समयदेखि लिएर 6-7 बजीसम्म हामीले राशिफल खण्ड दैनिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। हजुरहरू त्यो राशिफल खण्ड सुनेर अगाडि बढ्ने गर्नुभयो भने दिन सकारात्मक र सबै कुराहरू एकदमै पोजिटिभ हुने हजुरहरूलाई जानकारी दिँदै पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो भिडियो सबैबीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा सबैबीच सेयर गर्नुहोला। सबैको यो आजको दिन सुखद रहोस्, एकदमै सकारात्मक रहोस् भन्दै यहाँहरूको यो महिना एकदमै सकारात्मक रहोस् यही भगवानसँग विशेष प्रार्थना गर्दछु। किनभने हामीले सामान्यतया राशिफल खण्ड हजुरहरूले बुझ्न एउटा आवश्यकता के हुन्छ भने राशिफल खण्ड प्रस्तुत भनेको हरेक ग्रह गोचरका आधारमा कुन ग्रह कहाँ पुग्दाखेरि तपाईँको राशिका लागि कस्तो कस्तो बनिरहेको छ र के के फल प्रदान गरिरहेको छ भन्ने कुरा मात्रै हो। र पर्सनल कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ, पर्सनल रूपमा कुनै पनि व्यापार व्यवसायको विस्तार गर्दै हुनुहुन्छ, एकदमै हामीले त सबै गुरुहरूले राम्रो भन्नुहुन्छ तर नराम्रो मात्रै भइरहेको छ, तपाईँको लाइफमा त्यस्तो एकदमै तनाव भइरहेको छ, एकदमै चिन्ता छ, एकदमै परेसान हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले पक्कै पनि आफ्नो कुण्डलीहरू नै हेराउनु पर्ने हुन्छ र कुण्डलीहरूमा कुन कुन भावमा कस्तो कस्तो ग्रहहरू बसेको छ, के के गर्दाखेरि ठिक हुन्छ, के के गर्नुपर्छ, के गर्ने, कसरी अगाडि बढ्ने, ती कुराहरू चाहिँ हजुरहरूले सोधेर बुझेर अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहन सक्छ भन्दै हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि हजुरहरूले सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला र धेरै कुराको जानकारी हामीले टक्राउँदै आएका छौँ। हजुरहरूका लागि तिथि पर्व सबै कुराको जानकारीहरू प्रदान गर्दै आएका छौँ भन्दै यहाँहरू सबैको 2022 सालको चैत महिना एकदमै सकारात्मक रहोस् यही भगवानसँग प्रार्थना गर्दै म पनि बिदा माग्दछु।